हाइकर्स क्लब नेपाल पोखराको आयोजनामा एक दिने हाइकिङ कार्यक्रम सम्पन्न भएको छ। स्वास्थ्य र पर्यटनका लागि हाइकिङ भन्ने मूल उद्देश्यका साथ पोखरामा रही विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तित्वहरूको सक्रियतामा स्थापना भएको हाइकर्स क्लबले हरेक महिनाको अन्तिम शनिबार गर्दै आएको हाइकिङ यो पटक पर्यटन प्रवद्र्धनमा टेवा पुर्याउने उद्देश्यले पोखरा १७ स्थित बिरौटादेखि पावर हाउस दम्सादी पुल हुँदै पोखरा २१ निर्मलपोखरीको चिलाउने खर्क सामुदायिक होमस्टेसम्म हाइकिङ गरिएको हो।
तर तपाईँको त्यो ट्युन पनि भोइस पनि राम्रो
मलाई भन्नुभयो अनि को छ त?
17 हो र हामी अब हाइकिङको हाम्रो चाहिँ जुन क्षेत्र गन्तव्यतर्फ जान लागि यहाँबाट प्रस्थान गर्छौँ र सबैलाई हार्दिक धन्यवाद, नमस्कार।
हजुर हजुर। यो पुलको नाम
पुलको नाम दमसादी पुल, झोलुङ्गे पुल।
दमसादी झोलङ्गे पुल होइन? यो पुल निर्माण गर्नुमा कसको प्रमुख हात छ?
यसमा चाहिँ यो चाहिँ यहाँ चाहिँ लेखिएको पनि छ। यो चाहिँ शिलान्यास गरेको श्री राजेन्द्र अधिकारीज्यूबाट मान्य सांसद, अनि त्यसपछि सङ्घीय मामला तथा मान्य मन्त्री तुलबहादुरज्यू पाण्डे, यो चाहिँ हितराज पाण्डेज्यूबाट भएको र यसमा चाहिँ राजेन्द्र अधिकारीजी लगायत अरूको मान्छेहरूको पनि ठुलो हात छ।
हजुर, ओके ओके,
ल धन्यवाद।
यस्ता कुराहरू बुझ्दै जानु।
होइन ठिक छ, जसले जे जे जाने।
केही हुन्न, अब म त माथि माथि हेर्नु नि।
अस्ति हाम्रो अफिसको बहिनीहरू सबजना गएको थियौँ, दुईजना बहिनी लास्टै डराएको थियो कुस्माको अग्लो पुलमा।
हामी अहिले हाइकिङको माहौलमा छौँ र आज हामी हाइकिङ प्रस्थान पोखरा महानगरपालिका १७ स्थित पावर हाउसको यो दमसादी पुलदेखि निर्मल पोखरी हुँदै हाइकिङमा जान गइरहेका छौँ। हामी विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ र यो हाइकिङको यात्रा चिलाउने खर्क निर्मल पोखरी स्थित चिलाउने खर्क गाउँ जुन मगर गाउँको रूपमा प्रख्यात छ र जहाँ त्यहाँका मगर बासिन्दाहरूले होमस्टे सञ्चालन गरिरहेका छन्, त्यहाँको होमस्टे अवलोकन र त्यहाँको कलाकृति र खानाको स्वाद लिनको लागि आज हामी प्रस्थान गर्दैछौँ।
माथि ल फेरि गुइँ बल्लाले घाटा घाटा गर्ने, त्यो आवाज पनि भित्र पुरै आउने, त्यो डोमेस्टिकको कस्तो हुने थियो।
मैले लगाएँ अस्ति। ए मोटरसाइकल चलाएर त बाहिर पारी लग्यो। कहाँ जोसै दिइहाल्यो नि पल्लिँदा
धन्यवाद। ल
अब के हो उता?
हाम्रो दाइ।
आएन नि त हाम्रो मान्छे।
यहाँबाट रियल काउन्टिङ सुरु गर्ने।
मोटरसाइकल पनि आउँदो रहेछ यो पुलमा त, आउँदैछ पढ्ने त अमरसिंह पढायो हो भने पढ्न त पढ्यो हो, तर
अब उहाँलाई देखिन्न, हामीलाई पनि बल्ल आउने हुन्छ होला।
अनि अघि हामी पनि भेट भयो होला अथवा भएन त। अघि उतार आउँदाखेरि हाम्रो सानो भिपु उतारेको थियो कि, अनि उतार्ने बेला अनि म यहीँको बासिन्दा हो भने हाम्रो बारे खरर भन्नुभयो। तपाईँ यता कुरा गऱ्यो, अनि दुईवटा मान्छे त होइन।
तर के भने नि पहिला उहाँ चाहिँ
हामीले अनौपचारिक रूपमा एउटा समिति बनाइयो, समिति त बनाउनु पर्छ, त्यो नियम हुँदैन।
पहिलेको त भित्र छैन, शर्माको हुन्छ नि, उसको त यहाँ प्लास्टिकै राखेको थियो कि निलो के
व्यक्ति व्यक्तिमा मान्छे अनुशासन हुन्न के, समिति भयो भने अनुशासन हुन्छ। अनि सबै साथीहरूले अब म पनि बन्नुपर्छ भनेर म बन्यो होइन, सचिवहरूले तोकियो राम्रै होइन।
होइन छैन, के अरे जन्मजातै त्यस्तो हो।
तर तपाईँको त्यो ट्युन पनि भोइस पनि राम्रो
मलाई भन्नुभयो अनि को छ त?
अनि मैले त्यो दिदीलाई सिधै भन्ने, तपाईँले अब यो चोर उहाँको छोरालाई।
काउरो ट्राई गर्ने, यहाँबाट सर्कल पनि हुन्छ, काउरो ट्राई गर्ने भनेर लाएर त्यहीँ हाइकिङ गरेर गएको।
के सामुदायिक भवन हेर्नु त।
सिद्धेश्वर मन्दिर, निर्मल पोखरी, मासपाटन, कास्की।
खास मलाई यस्तो भन्छु, मलाई भविष्यमा यस्तो क्यामेराम्यान बन्नु छ कि।
अझै भविष्य भन्नु त।
ल अब ल ऊर्जा त।
पुगिसक्यो मान्छे भविष्य। ल बाई बाई।
बालोदयमा पढ्ने? त्यो के टिपेको तिमीले?
अगेरी।
अँगेरी हो। के हुन्छ र त्यसमा?
खानेकुरा हुन्छ।
गाईको दुध राखेको
हुर्काएको।
कहाँ छ नारेश्वरको बुट? पुरानो धेरै।
एकछिन गएर त्यहाँ बस्यो है त, एकछिन बस्छ बस्छ भन्नु होला।
कति वर्ष पुरानो?
अन्त त्यो फोटो खिचेर।
कति वर्ष पुरानो भयो?
हामी त हजुर, बाका भने बाका
त्यो बुट हो के?
250 300 वर्ष पुरानो।
बाका नि बाका अरे, अहिले कुनैको पूजा पनि त्यही आउँदै।
एक वर्ष चाहिँ दुध हालेर, गाईका दुध।
मेरो विचारमा मल्टिपल किङडमको पिरियडमा
घुम्ने भनेर चाहिँ
होइन परमेश्वर, मल्टिपल किङडम।
फोटो।
पुरा लाइन के टक्कै यो डिल मुनि सर उभिने लाइनले।
फोटो खिच्ने, ऊ त्यहाँ माथि चढेर खिच्ने अझ राम्रो आउँछ।
एक लाइन लगाउने। होइन, फर्स्टमा यता लिउँ, कुनै लिउँ नि क्यामेरा हाम्रो।
यता गर्ने, फेरि यता फर्किने।
अब फोटो त अस्ति तपाईँहरू हाइकिङ जाँदा त पुरानो घरकै राम्रो छ नि फोटो त अझ।
अस्तिको पालिको हाइकिङको लोकेसन।
माथि उचालेर गर्नु
अझै त्यो ग्रुपै आएन।
आएन। यहाँबाट गर्नु भयो नि ठिक हुन्छ।
यो घाममा त अलि त्यो
बुवा त आइसक्नु भएको छ।
यसो गफसप गरौँ न, चिनजान गरौँ होइन।
गफसप गरौँ।
अब पोखराबाट को को आयो?
चिलाउने खर्क होमस्टे सँगै रहेको यो जलदेवीको मन्दिर हो।
आफ्नो आफ्नो आउनु भाइ।
सुरौदीसम्म चाहिँ।
हामी यो वडा नम्बर 21मा हो।